सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह। आज फेरि पनि प्रभुको वचनबाट हामी केही कुराहरू सिक्न गइरहेका छौँ। यो संसारमा थुप्रै अगुवाहरू छन्, थुप्रै वर्ल्ड लिडर्सहरू छन्, धेरैको प्रभावशाली लिडर्सहरू पनि छन्, धेरै चर्चित व्यक्तिहरू पनि जसलाई हामी पछ्याउन चाहन्छौँ या जसलाई हामी दिनौँ हेर्छौँ र उसको नकल हामी गर्न चाहन्छौँ। तर आज हामी हेर्न गइरहेको हामीले कसको नकल गर्नुपर्ने हो अनि कसलाई पछ्याउनु पर्ने हो। परमेश्वरको वचन एफिसी जब हामी 5 अध्यायको 1 अनि 2 पदलाई पढ्दछौँ, वचन यस प्रकारले भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हो, तिमीहरू प्रेममा चल, जसै ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। पावलले त्यस समयको मण्डलीलाई देखासेखी गर्ने कुराहरूमा, पछ्याउने कुराहरूमा चाहिँ ख्रीष्ट येशू यानि परमेश्वरलाई नै तिमीहरूले देखासेखी गर्नु र उनको कपी गर्नुपर्ने भन्ने कुरालाई चाहिँ जोड दिएको कुरा हामी पाउँदछौँ। हामी परमेश्वरको सन्तानहरू हौँ, परमेश्वरबाट जन्मिएका हौँ अनि परमेश्वरमा नै हाम्रो परिचय लुकेको छ। अनि एउटा प्रभुलाई चिनेको मान्छे र परमेश्वरलाई चिनेको मान्छेले चाहिँ संसारको व्यक्तित्वलाई होइन, कुनै सेलिब्रिटीलाई होइन, कुनै मानिसलाई होइन, यो वर्ल्ड लिडरलाई होइन, उसले चाहिँ परमेश्वरलाई नै पछ्याउनुपर्छ भन्ने कुरामा जोड दिएको छ। ख्रीष्ट येशूको बलिदान हामी देख्दछौँ कि उहाँले चाहिँ हामीलाई प्रेम गरिकन आफ्नो प्राणको बलिदान दिइकन चाहिँ उहाँले परमेश्वरप्रति आज्ञाकारी भइकन आफ्नो प्रेम चाहिँ संसारलाई देखाउनु भएको छ अनि तपाईँले मलाई देखाउनु भएको छ। यानि कि ख्रीष्ट येशूले केवल बोलीले मात्र प्रेम गर्नु भएन, भाषणमा मात्रै प्रेम गर्नु भएन, तर उहाँले आफ्नो प्रेम चाहिँ कार्यबाट, कामबाट देखाउनु भएको छ कि उहाँले आफ्नो प्राणको बलिदान गरेर तपाईँ मेरो पापलाई चाहिँ उहाँले क्षमा गर्नुभएको छ। अनि प्रभुको वचनले भन्दछ, यीशुलाई हेर कि कसरी ख्रीष्टले चाहिँ आज्ञाकारी भइकन चाहिँ आफ्नो बलिदानद्वारा हामीलाई प्रेम गर्नुभएको छ अनि हामी पनि प्रेममा चल्नुपर्छ। आज भन्नको लागि धेरै शिक्षाहरू छ, धेरैवटा फिलोसफीको कुराहरू हामी गर्छौँ, धेरै आइडियोलोजी र आइडियाका कुराहरू हामी गर्छौँ। सबै बोली अनि वचनमा प्रेमले भरिपूर्ण छ, तर जब काममा आउँछ, जब गर्नुपर्ने कुराहरू आउँछ, हामी कमजोर देखा पर्छौँ, हामी फेल भएको देख्छौँ। हाम्रो जीवनहरूमा हामीले माया चाहिँ केवल वचनमा बोल्ने कुराहरूमा र लेख्ने कुराहरू मात्रै देखेका छौँ, तर परमेश्वरको वचनले भन्दछ प्रेम गर्ने कुराहरू चाहिँ हामीले परमेश्वरबाट सिक्नुपर्छ, कपी गर्नुपर्छ। किनकि ख्रीष्ट येशूले केवल बोलीबाट होइन, तर आफ्नो बलिदानद्वारा पनि प्रेम गर्नुभएको छ अनि हामीले चाहिँ परमेश्वरलाई हेर्नुपर्छ। प्रियहरू, इसाई जीवन चाहिँ फल्ना र ढिस्का र कुनै अगुवालाई, कुनै पास्टरलाई हेरेर जीवन जिउने जीवन होइन, यो चाहिँ यीशुलाई हेरेर जिउने जीवन हो। किनभने तपाईँले मलाई बोलाउनु हुने, उद्धार गर्नुहुने र मुक्ति गर्ने चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। अनि उहाँको बलिदानद्वारा तपाईँ नि मैले चाहिँ जीवनलाई पाएका छौँ र तपाईँ नि मैले पछ्याउनु पर्ने, हेर्नुपर्ने र चल्नुपर्ने पनि ख्रीष्ट प्रभु नै हुनुहुन्छ। आज तपाईँले कसलाई हेरेर आफ्नो इसाई जीवन जिराख्नु भएको छ? कि चर्चको अगुवालाई, संसारको प्रख्यात व्यक्ति अनि वक्ताहरूलाई या वर्ल्ड लिडरलाई हेरेर तपाईँले आफ्नो विश्वासको यात्रालाई अघि बढिराख्नु भएको छ? तपाईँको चरित्र कसलाई हेरेर तपाईँले निर्माण गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवन अनि सेवकाहरू कसलाई हेरेर निर्माण गर्दै हुनुहुन्छ? तपाईँको व्यवहार तपाईँले कसलाई हेरेर निर्धारण गर्दै हुनुहुन्छ? हामीले हेर्नुपर्ने र सिक्नुपर्ने र पछ्याउनु पर्ने चाहिँ ख्रीष्ट हुनुहुन्छ। आज धेरै मानिसहरूले यीशुलाई हेर्न छोडिसकेका छन्। आज मानिसहरू प्रभावशाली वक्ताको पछाडि र प्रभावशाली व्यक्तित्वको पछाडि कुद्नमा व्यस्त छन्, तर आज बाइबलले हामीले सिकाएको छ अनि हामीले हेर्नुपर्ने चाहिँ परमेश्वरलाई हो, ख्रीष्ट येशूलाई हेर्नुपर्छ। जब हामी येशूलाई हेर्छौँ, उहाँका कार्यलाई हेर्छौँ, उहाँको जीवनशैलीलाई हेर्दछौँ, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्दछौँ, तब चाहिँ हामी शक्तिशाली व्यक्ति अनि विश्वासी र हामी अगुवाहरू बन्न सक्दछौँ। परमेश्वरले आज हामीले यही कुराको आह्वान गर्दै हुनुहुन्छ कि तपाईँ अनि मैले चाहिँ ख्रीष्ट येशूलाई इमिटेट गर्नुपर्छ, न कि संसारलाई, न त कुनै प्रख्यात व्यक्तिलाई। त तपाईँले मैले हेर्नुपर्ने चाहिँ ख्रीष्ट येशूलाई हो, किनकि उहाँले सिद्धतामा आफ्नो कामद्वारा चाहिँ आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। तपाईँले कसलाई हेर्दै हुनुहुन्छ? यो चुनौती तपाईँ अनि मलाई छ। परमेश्वरले यस सानो वचनबाट हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।